कपिलवस्तुको बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले चोरी निकासी भएका सवारी साधन छुटाउनका लागि नगरमा नआउन आग्रह गर्नुभएको छ। आइतबार जितपुरमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीहरूको जिज्ञासाको जवाब दिँदै उहाँले नदीजन्य पदार्थको चोरी निकासीबारे प्रत्येक वर्ष उजुरी परे पनि नगरपालिकाले कुनै गलत कार्य नगरेकाले कारबाहीको अवस्था नरहेको स्पष्ट पार्नुभयो। नगर प्रमुख अर्यालले शिक्षाको गुणस्तर सुधारलाई प्राथमिकता राख्दै नगरभित्रका विद्यालय मर्ज तथा शिक्षक व्यवस्थापनलाई प्रभावकारी रूपमा अघि बढाइने बताउनुभयो।
आम यही समुदायलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ राजनीतिक दलका पनि हुनुहुन्छ, समाजसेवी छन्, त्यो चोरी निकासी भएर हामीले समातेका ट्र्याक्टरलाई छोडिदिनु पर्यो भन्ने चाहिँ हामीलाई चाहिँ यो चाहिँ भन्ने वातावरण कसैले नबनाइदिनु भन्नु पर्यो, म त्यो अनुरोध गर्छु। र अब यो कपिलवस्तु सामुदायिक अस्पताल विगत लामो समयसम्म सञ्चालनमा आएको हो र एक जमाना कपिलवस्तु सामुदायिक अस्पताल भनेकै यहाँका हाम्रा आम नागरिकको उपचार गर्ने एउटा विश्वासको थलोको रूपमा परिचित थियो र त्यसलाई हामीले नगरपालिकाले, हाम्रो स्थानीय सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। तर विनियोजन गर्ने, निकासा गर्ने आफ्नै विधि हुन्छन्, आफ्नै सिस्टम हुन्छन्। त्यस कारणले यो टाइममा चाहिँ नभए पनि हामी असार पुसमा गर्छौँ।
साथै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिएको जानकारी दिनुभयो। उहाँले बाणगंगामा सामुदायिक वन र नगरबीच राम्रो सहकार्य रहेको उल्लेख गर्दै वन मार्फत गरिबी निवारण, महिला सशक्तिकरण तथा वातावरण संरक्षणका क्षेत्रमा महत्त्वपूर्ण काम भइरहेको बताउनुभयो। स्थानीय उत्पादनको बजारीकरण, महिला उद्यमशीलता र कृषि उत्पादन प्रवर्धनमा पनि नगरपालिका सक्रिय रहेको उहाँको भनाइ छ। इन्डक्सन चुलोसँगै सुधारिएको चुलो र गोबर ग्यास वितरणको योजना रहेको उहाँले जानकारी दिँदै उहाँले सार्वजनिक सुनवाई जस्ता कार्यक्रममा नागरिकको सहभागिता बढाउनु पर्नेमा जोड दिनुभयो। साथै प्रदेश सरकार अन्तर्गत सञ्चालन भएका कार्यक्रमबारे पालिकालाई जानकारी नहुँदा त्यसको अपजस नगरपालिकाले बेहोर्नु परेको गुनासो समेत गर्नुभयो। जनप्रतिनिधिप्रति नकारात्मक धारणा फैलिरहेको उल्लेख गर्दै उहाँले सबै जनप्रतिनिधि भ्रष्ट नहुने भन्ने बुझाइ गलत रहेको र गलत कार्य गर्नेहरू कानुनी दायरामा आउनुपर्ने स्पष्ट पार्नु भएको छ। कार्यक्रममा उपप्रमुख, वडाध्यक्ष, कर्मचारी, सरकारवाला तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।